नमस्ते, खरसाङ टाइम्समा तपाईहरुलाई फेरि स्वागत गर्दछु र आज पनि हाम्रो क्षेत्रको फटाफट न्युजहरू लिएर म उपस्थित भइसकेको छु। र यदि तपाईहरु अहिलेसम्म पनि हाम्रो च्यानललाई सब्स्क्राइब नगरी हुनुहुन्छ भने सब्स्क्राइब गरेर हामीसँग जोड्न सक्नुहुनेछ। र हाम्रो भ्युवर्सहरूमध्ये चाहिँ 50% मात्रै हामीलाई सब्स्क्राइब गरेको छ। तपाईहरुले हेर्दै हुनुहुन्छ तर सब्स्क्राइब गर्न चाहिँ बिर्सिनु भएको छ। यो हेर्नुहोस् त, सब्स्क्राइब गरिहाल्नुहोस्। र अब न्युजहरू सुरु गर्नुभन्दा अगाडि तपाईहरु यदि अनलाइनमा जुत्ता पानीमा लाउने र छाता, रेनकोट अनि क्याप गर्मीमा लाउने किन्न चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, त्यहाँबाट किन्न सक्नुहुनेछ। र अब भने आजको न्युजहरू सुरु गर्न चाहन्छु। आज 15 जुन आइतबारको दिन र तपाईहरुको नाम यस प्रकार रहेको छ। गोपाल खरेल मङ्पुबाट, विशाल शर्मा रिङटङ सोनादाबाट, कुमार छेत्री रङ्गामाटी मालबजारबाट, शैलेश लामा सिमरिङ बस्ती अहिले हाल बेङ्गलोरबाट हुनुहुन्छ, स्मृति राई हरिसबर्ग युएसएबाट। र अब चाहिँ समयलाई खेरो नफालिकन न्युजहरूपट्टि जान चाहन्छु। पहिलो न्युज चाहिँ रहेको छ, साउथ अफ्रिकन क्रिकेट टिमले चाहिँ हिजो 27 वर्षपछि टेस्ट क्रिकेट जितेर चाहिँ च्याम्पियन बन्न सफल भएको छ। 27 वर्षपछि चाहिँ साउथ अफ्रिका वर्ल्ड टेस्ट क्रिकेटको च्याम्पियन बनेका छन्। हिजोको खेलमा उनीहरूले अस्ट्रेलियालाई हराउँदै च्याम्पियन बनेका हुन् र साउथ अफ्रिकन टिम साथै साउथ अफ्रिकाको जनताहरू यो उपलब्धिदेखि धेरै खुसी भएका छन्। र अब अर्को न्युजहरूमा जान चाहन्छु। आज फेरि एउटा दुखद खबर आएको छ। केदारनाथमा एउटा हेलिकप्टर दुर्घटना भएको जानकारी प्राप्त भएको छ भने यो दुर्घटनामा चाहिँ 7 जना व्यक्तिहरूको मृत्यु भएको दुखद समाचार पनि आएको छ। र यस्तो खालको घटनाहरू अहिले भइरहेको छ र यो दुखद निधनमा हामी पनि मृतक परिवार साथै मृतकहरूलाई समवेदना दिन चाहन्छौँ। र अब अर्को न्युजमा गइहाल्छौँ। 15औं साउथ एसियन बडी बिल्डिङ अनि फिजिक स्पोर्ट्स च्याम्पियनसिप 2025 जुन भुटानमा भएको थियो र भुटानको थिम्पू सहरमा भएको यो च्याम्पियनसिपमा चाहिँ एउटा गोल्ड अनि एउटा सिल्भर जितेर चाहिँ हिलाङ याजिकले अरुणाचल प्रदेश साथै भारतको नाम राख्दै इतिहास रच्न सफल बनेका छन् र उनले एउटा गोल्ड अनि एउटा सिल्भर जितेका छन् भने उनीसँगै यो कम्पिटिसनमा चाहिँ हाम्रो सिक्किमको छोरी स्वर्णिम राईले पनि दुईवटा सिल्भर मेडल जितेर हामी सम्पूर्ण गोर्खावासीहरूलाई गर्व तुल्याएको छ र दुवैजनालाई हामी धेरै धेरै बधाई दिन चाहन्छौँ। र अरुणाचल प्रदेशको छोरीले पनि एउटा गोल्ड अनि एउटा सिल्भर जितेर अरुणाचल प्रदेशको नै एकदमै नाम राखेको छ र अरुणाचल प्रदेशवासीहरू पनि यो उपलब्धिबाट धेरै खुसी भएका छन्। र अब अर्को न्युजमा गइहाल्छौँ। हाम्रो दार्जिलिङ तथा सिक्किम पहाडका धावकहरूले महाराष्ट्र पुणेको पहाडी इलाकामा भएको the great Malwa Ghati ultra trail रनमा चाहिँ राम्रो प्रदर्शन गरेर आफ्नो प्रस्तुति दिएको छ र यो प्रदर्शनमा चाहिँ धेरैजना हाम्रो पहाडको धावकहरूले पार्टिसिपेट गरेको थियो भने the jumping gorilla टिमद्वारा आयोजित यो प्रतियोगितामा भारत साथै विदेशका धेरै धावकहरूले पार्टिसिपेट गरेको थियो। भनिन्छ कि 425 भन्दा धेरै धावकहरूले भाग लिएको थियो भने यो प्रतियोगिता 13 र 14 जुनमा भएको थियो र प्रोजेक्ट लाइफका धावकहरूले धेरै राम्रो प्रदर्शन गर्दै हामी सम्पूर्ण सिक्किम दार्जिलिङवासीहरूलाई गर्व तुल्याएको छ। र अब अर्को न्युजमा क्विकली गइहाल्छौँ। अर्को न्युज चाहिँ रहेको छ, बीजेपीका एमएलए साथै जीएनएलएफका नेता निरज जिम्बाले मिलिङ चियाबारी भ्रमण गरेको छ र उनले यो भ्रमणको अवधिमा जनतासँग भेटघाट गरेर जनताहरूको दुखेसोहरू पनि सुनेका छन् भने उनको यो भ्रमण जनतासँग भेट सँगसँगै उनीहरूको समस्या सुनिसकेपछि उनले दुईवटा सामुदायिक भवनहरूको जुन चाहिँ एमएलए ल्याड कोष मार्फत बनिरहेको छ त्यसको निरीक्षण पनि गरेको जानकारी प्राप्त भएको छ र जनताहरूले उनलाई स्वागत पनि जनाइएको थियो। र अर्को खबर, मिरिक मर्मा बस्तीको सडक अब बुधबारबाट सुचारू हुने जानकारी प्राप्त भएको छ। विगत केही दिनदेखि नै मिरिक मर्मा बस्तीको यो सडक चाहिँ निर्माण भइरहेको, मर्मती भइरहेको थियो भने अब बुधबारसम्म चाहिँ यो नचल्ने, बुधबार भन्नु मतलब मङ्गलबारसम्म चाहिँ नचल्ने अनि बुधबारबाट चाहिँ यो सुचारू रूपमा चल्ने यातायातहरू भनेर जानकारी आएको छ। र त्यति बेलासम्म चाहिँ सफाइको कार्यक्रम र क्युरिङको कार्यक्रमहरू भइरहेको जानकारी पनि आएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। दार्जिलिङ पहाडमा अहिले बाँदरको समस्या धेरै देखिरहेका छौँ। हामी खरसाङवासीले त डेली देखिरहेकै हौँ कि खरसाङमा के हुन्छ बाँदर, कस्तो हुन्छ बाँदर भनेर। र बाँदर घर घरमा चढिरहेको हुन्छ र कति बेला त मानिसहरूलाई आक्रमण गरेको पनि घटनाहरू आइरहेको हुन्छ। हामीले सोनादातिर पनि त्यस्तै घटनाहरू देखिरहेका हुन्छौँ र दार्जिलिङमा पनि चौरास्ता क्षेत्रमा धेरै बाँदरहरूको समस्याहरू दिनदिनै देखिरहेका हुन्छौँ। तर सम्बन्धित निकायहरूले भने केही गरेको जस्तो लाग्दैन भन्ने जनताहरूको गुनासो आइरहेको छ र जनताहरूले भनिरहेको छ कि सम्बन्धित निकायहरूले विशेष गरी बाँदरको समस्या चाहिँ पहाडबाट हटाइदिनुपर्ने र यसका लागि केही गर्नुपर्ने भनेर जोड दिइरहेको जानकारी प्राप्त भएको छ। र अब यो बाँदरको समस्यालाई सम्बन्धित विभागहरूले केही गर्छ होला भन्ने हामी आशा मात्र गर्न सक्छौँ। र अब भने अर्को न्युजमा हामी गइहाल्छौँ। कालेबुङका चारवटा पञ्चायत समितिका सभापतिहरूको एउटा टोलीले कालेबुङ जिल्ला शासकलाई पश्चिम बङ्गाल राज्यमा गरिब मानिसहरूको निम्ति बङ्गाल सरकारले गरेको बाङ्लार बाडी हाउसिङ स्किम जिटिए क्षेत्रमा पनि लागू हुनुपर्छ भन्ने मागसहित ज्ञापन बुझाएको छ। र यो ज्ञापन बुझाउँदा साथ अब यो हाउसिङ स्किम चाहिँ हाम्रो पहाडी क्षेत्रहरूमा पनि लागू हुनुपर्ने र गरिब जनताको घरहरू बनिनुपर्ने भनेर यो टोलीले जानकारी दिएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। मिम चियाबारीको रोड आज बिहानबाट बनाउन सुरु भएको छ र यो जानकारी दिँदै जेसिबीले अब खन्ने सुरु गरिसकेको छ, खन्ने कार्यक्रमहरू। र यो रोड चाहिँ विशेष गरी 9 किलोमिटर रहेको छ र 9 किलोमिटरको रोड चाहिँ यो जिटिए अन्तर्गत बनिरहेको र जिटिएद्वारा नै बनिरहेको भनेर जानकारी प्राप्त भएको छ। र यो रोड कहिलेसम्ममा कम्प्लिट हुन्छ भन्ने जानकारी भने अहिले आएको छैन, तर अहिले भने काम सुरु भइसकेको जानकारी चाहिँ आएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ, समयलाई खेरो नफालिकन। आज पङ्खाबारी रोड लङभ्यू साई मन्दिर मुनि ठुलो रुख ढलेर चाहिँ बाटो अवरुद्ध भएको जानकारी प्राप्त भएको थियो र यो बाटो केही बेरसम्म अवरुद्ध भएपछि सम्बन्धित निकायहरूले बाटो खुलाउने कार्य झटपट गरेको र केही छिन पश्चात यो बाटो खोलेको जानकारी प्राप्त भएको छ। यसरी बर्खाको समयमा रुखहरू ढलेर पनि दुर्घटनाहरू घट्छ, त्यसैले गर्दाखेरि सचेत सतर्क भएर बाटोमा गाडी गुडाउँदाखेरि हिँड्नुपर्ने हुनेछ। र यो रहेको थियो एउटा न्युज। अब अर्को न्युजमा हामी क्विकली गइहाल्छौँ। इभान फाउन्डेसन खरसाङ र भारतीय गोर्खा विद्यार्थी परिसङ्घ खरसाङ कलेजको संयुक्त आयोजनामा चाहिँ सरसफाई कार्यक्रम तथा वृक्षारोपण कार्यक्रम सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने यो कार्यक्रममा चाहिँ एसडिओ खरसाङ अनि घयाबारी 1 ग्राम पञ्चायत प्रधान रिना छेत्री साथै 28 नम्बर समष्टि सभासद श्याम शेर्पाको पनि उपस्थिति रहेको जानकारी प्राप्त भएको छ भने यो वृक्षारोपण अनि सरसफाई कार्यक्रम चाहिँ एकदमै भव्य तरिकाले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। साथसाथै विभिन्न स्कुलका स्टुडेन्ट्सहरूले पनि यो कार्यक्रममा भाग लिएको जानकारी आएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। जीएनएलएफ पार्टीका अध्यक्ष मन घिसिङ कालेबुङ गएर रेणुलिना सुब्बालाई भेटेका छन् र उनले भेट्नुको मुख्य कारण चाहिँ जीटीएले हालै प्रथम सुभाष घिसिङ सर्वोच्च नागरिक सम्मान पुरस्कारको घोषणा गरेको छ र यो पुरस्कार चाहिँ रेणुलिना सुब्बालाई दिने भएको छ। त्यसपछि चाहिँ उनले यो पुरस्कारको निम्ति रेणुलिना सुब्बालाई कालेबुङै गएर बधाई दिएका छन्। र अब अर्को न्युजमा हामी गइहाल्छौँ। जीटीए कर्मचारी सङ्गठन खरसाङ महकुमा समितिको आयोजनामा टाउन हल खरसाङमा एउटा सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने यो सभा साजन घहतराजको अध्यक्षतामा भएको थियो भने सभामा खरसाङ क्षेत्रबाट सम्पूर्ण सङ्गठनका कर्मचारीहरू उपस्थित रहेको र विभिन्न कुराहरूमा चर्चा परिचर्चा भएको पनि जानकारी प्राप्त भएको छ। विशेष गरी कर्मचारीहरूको समस्याहरूबारे, कर्मचारीहरूले पाउनुपर्ने मागहरू विषयमा चाहिँ विशेष चर्चा परिचर्चा भएको जानकारी प्राप्त भएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ। राष्ट्रिय राजमार्ग 10 अनि 110 त्यसपछि 117 विषयलाई लिएर चाहिँ ठेकेदार समूहको सभा सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने एमपी राजु विष्ट अनि गोर्खा जनमुक्ति मोर्चा अध्यक्ष विमल गुरुङको पहलमा चाहिँ यो सभा सम्पन्न भएको पनि बताइएको छ। र सभामा सबैले मिलेर काम गर्नुपर्ने र तानातान नगर्नुपर्ने अनि सबै मिलेर जानुपर्ने भन्ने कुरोमा चर्चा भयो भने सभाले नेसनल हाइवे कन्ट्र्याक्टर्स एसोसिएसनको पनि गठन गर्ने निर्णय लिएको जानकारी प्राप्त भएको छ। र अब केही दिनमा नै फेरि अर्को सभा गरेर अरू निर्णयहरू पनि लिने जनाइएको छ। र अब अर्को न्युजमा गइहाल्छौँ क्विकली। आज गोर्खा रङ्गमञ्च भवन दार्जिलिङमा आयोजित अखिल भारतीय नेवार सङ्गठनको सातौं राष्ट्र महाअधिवेशनमा इन्डियन गोर्खा जनशक्ति फ्रन्टका संयोजक अजय एडवर्ड्सको पनि उपस्थिति देखिएको थियो। र यो उपस्थिति देखिने बित्तिकै उनले नेवार सङ्घलाई बधाई पनि दिएका छन् यो सातौं महाअधिवेशनको लागि। अनि यो सँगसँगै फुलबारी सोनादा क्षेत्रबाट धेरैजना व्यक्तिहरूले इन्डियन गोर्खा जनशक्ति फ्रन्टको झन्डा समाएर पार्टीमा सामेल भएको जानकारी पनि आएको छ। र उनीहरूले पार्टीमा सामेल हुने क्रममा अजय एडवर्ड्सको अगाडि नै यो झन्डा थाप्ने कार्यक्रम गरेर पार्टीमा सामेल भएका छन्। र अब आजको सेकेन्ड लास्ट खबर भन्न चाहन्छु। आज कालेबुङमा SBI pensioners association Kalimpong district युनिटको annual general meeting सम्पन्न भएको जानकारी प्राप्त भएको छ। र यो पेन्सनर्सहरूको समस्याहरू साथै पेन्सनर्सहरूको अरू अरू विषयहरूमा चर्चा परिचर्चा गर्नका लागि यो सभा डाकिएको, साथै एनुअली गर्ने यो सभा एकदमै राम्रोसँगले सम्पन्न भएको पनि जानकारी प्राप्त भएको छ। र अब आजको अन्तिम खबरमा जान चाहन्छु। कालेबुङ 18 नम्बर वार्ड जुन 35 नम्बर समष्टिमा पर्दछ र त्यो समष्टिमा चाहिँ म्यास्टिक रोडको काम सम्पन्न भएको जानकारी प्राप्त भएको छ भने वार्डवासीहरू यो कामदेखि सन्तुष्ट रहेको र नगर अध्यक्ष रवि प्रधानलाई धन्यवाद पनि दिएका छन्। वार्डवासीहरूको भनाइअनुसार उनीहरू धेरै पार्टीहरूको नेताहरू देखिसकेका छन्, तर रवि प्रधानले कार्य गरेपछि हामी खुसी बनेका छौँ र हामी सधैँ उहाँलाई साथ दिने पनि जनाइएको छ। र जे होस्, वार्डवासीहरूले एकदम राम्रो गुणस्तरीय रोड पाएको छ र नगर अध्यक्षलाई पनि धन्यवाद दिएको छ। र योहरू चाहिँ थियो आजको न्युजहरू। यदि तपाईहरूलाई यो न्युजहरू मनपर्छ भने एक सेयर गरिदिनुहोस् ताकि अरू तपाईँको साथीभाइहरूले पनि थाहा पाओस् यो न्युजहरू हाम्रो क्षेत्रको। र यदि तपाईँहरू नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरिदिनुहोस्, पुरानै हुनुहुन्छ र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनुहोस्। आजलाई चाहिँ म छुट्टिन चाहन्छु, तपाईँहरूसँग भने भोलि भेट्छु। सुरक्षित अनि स्वास्थ्य रहनु चाहिँ नबिर्सिनुहोस्। Thank you so much.